नमस्ते, म सरोज पोखरेल। अहिलेको यो वर्किङको लेटेस्ट अपडेटको रूपमा विभिन्न कुराहरू आइरहेको छ बाहिर होइन, त्यही कुराहरू लिएर पनि तपाईँसँग आएको छु। र यो के छ भन्दाखेरि अहिले विभिन्न सङ्घ संस्था अथवा कुनै पनि कन्सल्टेन्सी अथवा मेन पावर कुनैलाई नतोकौँ, उहाँहरूले चाहिँ अथवा व्यक्तिगत रूपमा म जापान पठाइदिन्छु भनेर पासपोर्ट समाएको, म चाहिँ सोर्स लगाइदिन्छु अथवा म गरिदिन्छु, मेरोमा यति कोटा आएको छ भनेर जुन सुन्नमा आइरहेको छ न्युजहरूमा, त्यो सरासर गलत हो। म पनि एउटा कन्सल्टेन्सी व्यवसायी हो। कुनै कोटा कसैलाई त्यसरी आउँदैन। जापान सरकारले के भनिरहेछ भने बिचौलिया बिचमा कसैलाई पनि नराख्ने र जिरो कस्टमा जापान लाने भन्ने भएकोले तपाईँहरू त्यस्तो भ्रममा परेर हतार हतार जागिरको खोजीमा हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने म चाहिँ पहिला जान्छु भन्ने सोचमा बसेर तपाईँले बुझाउनु भएको छ भने त्यो गलत कार्य गरिरहेछ तिनीहरूले, नदिनु होला। कसैलाई पैसा दिनुपर्ने जरुरत छैन। तपाईँहरूलाई सिर्फ पहिलो भनेको ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेज जहाँबाट सिके पनि राम्रो ठाउँबाट सिक्नुहोस्, राम्रो सरसँग सिक्नुहोस्, जापानिज भाषाको दक्ष भएको सरहरूसँग सिक्नुहोस्। अहिले बोर्ड, होर्डिङ बोर्डहरू जताततै टाँसेका छन्, तिनीहरूबाट सचेत हुनुहोस् है।
र के भनेको छ भने
सिप परीक्षण चाहिँ जापानिजले नै लिने भनेको छ है। अहिले सिप परीक्षण चाहिँ जापानिजले नै, जापानिजै आएर लिने र भाषा परीक्षा चाहिँ यो जापानिज कम्पनी अहिले जुन जेएलपिटी लिइरहेको छ त्यसलाई दिने भनेर भनेको छ। अब जेएलपिटीलाई नै मान्यता दिन्छ कि भिन्दै जापानिजको एउटा टेस्ट सेन्टर गरेर टेस्टको नामले उ गरेर लिन्छ त्यो थाहा छैन। तर जापानिज ल्याङ्ग्वेज पढिरहँदा लिँदैन। तपाईँले जापानिज ल्याङ्ग्वेज चाहिँ पढ्नु पहिलो खुड्किलो भनेकै जापानिज ल्याङ्ग्वेज हो होइन। अब त्यो जापानिज ल्याङ्ग्वेज पास भइसकेपछि चाहिँ तपाईँ बल्ल स्किल टेस्टको लागि चाहिँ होइन, सिप परीक्षणको लागि चाहिँ योग्य ठहराउने भनेको छ होइन। अब 14वटा क्षेत्रमा भनेको छ अहिले लाने भनेर होइन। त्यसमा के के परेको छ भन्दाखेरि हेरचाह गर्ने होइन, मान्छेहरूको हेरचाह गर्ने, बुढाबुढीहरूको यस्तो, अनि भवन निर्माण, मसिनरी पार्ट्स and टुल्स, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल,
सार्वजनिक निर्माण, पानी जहाज निर्माण, सवारी साधन
मर्मत, हवाई उड्डयन होइन र विमानस्थल सरसफाइ, होटल रेस्टुरेन्ट, कृषि,
माछापालन, खाना र पेय पदार्थ
खाद्य सम्बन्धी सप्लाई चेनहरू
भनेको सप्लाई चेनहरू, खाद्य
यो खानाको सप्लाई गर्ने चेन रेस्टुरेन्ट भनेको यो ब्रान्च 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 भएको त्यसलाई भन्न खोजेको हो, त्यसकोमा छ। र के चाहिँ तपाईँले बुझ्नु पर्यो भने कसैले पनि तपाईँलाई सोर्स फोर्स लगाएर अथवा म गरिदिन्छु भनेर कोटा छ भनेर त्यो होइन, आएको छैन, त्यो कुरो बुझ्नुहोस्। र अहिलेको नयाँ अपडेट भनेको र अर्को कुरो के भनिरहेको छ भन्दाखेरि समान अधिकार दिने भनेर न्युजहरूमा आइरहेछ। अभियसली जापान तपाईँको नोकर नभएको देश संसारको होइन, नोकर नभएको एउटै मात्र देश जापान, जहाँ तपाईँले आफ्नो कामको मान्यता पाउनुहुन्छ। तपाईँलाई कसैले हेप्न, दबाउन अथवा जापानिजलाई धेरै तलब दिने, तपाईँलाई थोरै दिने, विदेशी भनेर हेप्ने भन्ने छैन। किनभने म पनि आफू लामो समय त्यहाँ बसेर आएको भएर होइन, काम गर्न कठिन छ, जापानिज सरह काम गर्नुपर्छ, काम गर्न कठिन होला। मेरो भिडियो हेरेर कतिलाई रिस पनि उठिरहेको होला, त्यहाँ बसेर भन्छ यहाँ आएर काम गर्न कम अप्ठ्यारो छ भनेर। तर हामी काम गर्न गइसकेपछि दिएको काम गर्नुपर्ने हामीले, त्यो हाम्रो कर्तव्य हो, किनभने उनीहरूले पे पनि गर्छ। तर मैले सुनेका विभिन्न अरू देशमा चाहिँ गर्ने व्यवहार जस्तो व्यवहार चाहिँ गरिँदैन है।
यो महिलाहरूको लागि
अति उपयुक्त देश छ है।
महिलाहरूलाई
चाहिँ अरू देशहरूमा जाँदाखेरि एकदम कठिनाइ भएको हामीले सुनिरहेछौँ होइन, घरेलु नोकरको रूपमा राखेको, बन्धक बनाइएको भन्ने सुनिरहेछौँ। त्यस्तो हुँदैन। तपाईँ इज्जतका साथ काम गर्न सक्नुहुन्छ, तपाईँलाई इज्जत प्राप्त हुन्छ। नेपालमा जति इज्जत गरिन्छ तपाईँलाई त्यति नै इज्जत हुन्छ। जापानमा कामको इज्जत छ, त्यसरी जापानीले तपाईँलाई, जापानीलाई गरिने व्यवहार जस्तै तपाईँलाई गर्ने भएकोले तपाईँ डराउनु पर्दैन। र अब परीक्षाको उसमा चाहिँ के लेखेको छ भने छ नि, भाषा परीक्षाको जिम्मा जापान फाउन्डेसनलाई दिने भनिएको छ। अब जापान फाउन्डेसनले जेएलपिटी होइन, जेएलपिटीको हो। अब जापान फाउन्डेसनले त्यसलाई नै निरन्तरता दिने अथवा नयाँ इक्जाम लिने भन्ने कुरो चाहिँ तपाईँको जनवरी 16मा डिसाइड हुन्छ भनेर भनिएको छ। हेरौँ जनवरी 16मा के आउँदो रहेछ, त्यसलाई वेट गरेर बसौँ र ल्याङ्ग्वेज पढौँ, राम्रो ठाउँमा पढौँ है। तपाईँको 100% पास अथवा त्यस्तो छ भने पास साँच्चै गराउनुहुन्छ गराउनुहुन्न, कस्तो सरले पढाउने भन्ने कुरामा चाहिँ बुझेर पढौँ, नठगियौँ, कसैलाई एक पैसा दिनु पर्दैन। ल्याङ्ग्वेज पढेको चार्ज लिनुहुन्छ होला सरहरूले होइन, ल्याङ्ग्वेज सिकाएको चार्ज, तर त्यो बाहेक तपाईँले भिसा सम्बन्धी, जापान भिसा सम्बन्धी कसैलाई एक रुपियाँ पनि दिनु पर्दैन। र अहिले तपाईँले पासपोर्ट बुझाउने, डकुमेन्ट बुझाउने काम नगर्नु होला वर्किङको लागि, त्यही भन्न चाहन्छु म।